श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। सधैँका जस्तै आज पनि मैले सपनाको विषय लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज हामीले सपनाको बारेमा यदि बाँदर देखियो भने यसको संकेत कस्तो हो, राम्रो हो कि नराम्रो हो र सपनामा बाँदर देख्नुका अर्थहरू के के हुन्, के कारणले बाँदर देख्ने गरिन्छ, यो बाँदर देख्नु हाम्रो जीवनमा कतिको उन्नति प्रगति या कतिको अशुभ हो, यसले कस्तो संकेत गर्ने गर्दछ, यस्ता सपना देखियो भने के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, किन देखिन्छ पटक पटक सपनामा यसरी हामीले विशेष गरेर बाँदर देख्नुका धेरै रहस्यहरू छन्, हनुमानसँग जोडिएको पनि छ। सपना शास्त्रले धेरै संकेत गर्ने गर्दछ। आज म यसैका विषयलाई लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु र फेरि पनि यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहुन्छ भन्ने म आशा गर्दै विशेष रूपमा अगाडि बढ्दैछु। यहाँहरूको जय होस्, उन्नति होस् र प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् र त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा अनि कल्याण गरून् भनेर म भगवानसँग विशेष रूपमा प्रार्थना गर्दछु। र आउनुहोस् त आज हामीले सपनामा यदि बाँदर देखियो भने यसको अर्थ के हो भनेर, यदि कुनै पनि व्यक्तिले सपनामा बाँदर देख्नु भएको छ, तपाईँको घरमा यसरी बाँदरहरू तपाईँले देख्नुभयो भने यसको अर्थ के हो त? यदि कुनै पनि व्यक्तिले सपनामा बाँदरले आफूलाई घेरेको देख्नुभयो भने यसको अर्थ हो तपाईँ शत्रुको जालमा फस्न सक्नुहुन्छ, शत्रुले तपाईँलाई घेर्न सक्ने योजना बनाएका छन् र तपाईँको कुनै पासोमा पर्न सक्नुहुन्छ, धोका दिन सक्छन्। यो अनेक प्रकारको चेतावनी हो भनेर यदि धेरै बाँदरहरूले तपाईँलाई सपनामा घेरेका छन् भने यो ठुलो अशुभ सङ्केत हो है। तपाईँको जीवनमा एकदमै अशुभ हुन सक्छ, भविष्यमा तपाईँ शत्रुको जालमा पर्न सक्नुहुन्छ, तपाईँलाई कुनै रणनीति अपनाएका छन्, यो अशुभ घटना हो भनेर दर्शाउने गर्छ। सपनामा धेरै बाँदरहरू तपाईँले यदि देख्नुभयो भने सपनामा तपाईँ डराएर भाग्दै हुनुहुन्छ, धेरै बाँदरहरूले तपाईँलाई लखट्दै छन् भने यसले चाहिँ तपाईँलाई शत्रुहरूले हानि पुर्याउन खोजेका छन्, शत्रुहरूले दुःख दिन सक्छन्, शत्रुहरूले तपाईँलाई बाधा पुर्याउन सक्छन् र तपाईँले छिट्टै कदमहरू चाल्नुपर्ने हुन्छ, एकदमै छिट्टै होसियार हुनुपर्छ, नत्र जीवनमा धेरै ठुलो सङ्कटहरू आउँछन्, विभिन्न बाधाहरू आउँछन्। यी चेतावनीहरू तपाईँले अपनाउनुपर्छ, नत्र शत्रुबाट समाधान रहनुपर्छ। शत्रुले जसै पनि तपाईँलाई ढिलो चाँडो हानि पुर्याउन सक्छन् भनेर देखाएको छ। यदि सपनामा धेरै बाँदरहरू तपाईँको आसपासमा घुमिरहेको देख्नुभयो, सपनामा धेरै बाँदरहरू कतै न कतै हिँडेको उभिएको देख्नुभयो भने यो शुभ हुँदैन, राम्रो हुँदैन। यो सपनाले कतै न कतै बाँदरहरू उभिएको हिँडिरहेको देख्नुभयो भने यो सपनाले तपाईँलाई यो सुझाव दिन्छ कि धेरै साथीहरूको मूल्याङ्कन गर्नुपर्ने हुन सक्छ र तपाईँलाई केही फाइदाको प्रयोग गर्दैछन् र तपाईँलाई धोका दिन सक्छन् र यो सपनाले चेतावनीको संकेत दिने गर्दछ। खासै राम्रो मानिँदैन सपनामा यसरी बाँदर देखियो भने। सपनामा धेरै बाँदरहरूले तपाईँलाई अब पछ्याउँदैछन् भने यसको अर्थ के हुन्छ भने सपनामा त्यस्ता बाँदरहरू देख्नुभयो भने एक प्रकारको जसले नकारात्मक परिणामहरू, नकारात्मक शक्तिहरू, नकारात्मक दुःखहरू दिन्छ, जसको यसको मतलब धेरै तपाईँ व्यक्तिहरूले तपाईँलाई जीवनमा हेरफेर गरिरहेका छन् भन्ने कुराहरू सङ्केत दिने गर्छ। यो अशुभ सङ्केत हो, हानिको सङ्केत हो, तपाईँको लागि राम्रो सङ्केत होइन भनेर दर्शाउँछ। यदि तपाईँको घरमा यस्ता सपनाहरू, पोस्टरहरू सपनामा देख्नुभयो भने बाँदरको, यदि सपनामा घरभित्र बाँदरहरू आएको देख्नुभयो भने यो एकदम नकारात्मक शक्तिको योग है। व्यक्तिले भन्छ हनुमानको रूप, हनुमानको कुरा हो भन्छ, तर यस्तो सपना तपाईँले जीवनमा देख्नुभयो भने सपनामा धेरै बाँदरहरू तपाईँको घरभित्र आएको देख्नु या बाँदर घरभित्र आएको देख्नुभयो भने नकारात्मक सङ्केत हो, भूत प्रेत बाधा एकदमै नराम्रो सङ्केत हो, जसले शत्रुहरूले घेरिएको सङ्केत गर्छ, वरिपरि शत्रुहरू प्रशस्त छन् भन्ने सङ्केत गर्छ, एकदमै शत्रुबाट पीडित भएको सङ्केत गर्छ। समाधान रहनु आवश्यकता छ भन्छ। आफैलाई धेरै तपाईँले आफूलाई चाहिँ धेरै बाँदरहरूले तपाईँलाई लखेटिरहेका छन् या तपाईँसँग खेलिरहेका छन् भने, बाँदर तपाईँसित खेलिरहेका छन् भने है, धेरै बाँदरहरू तपाईँसँग खेलिरहेका छन् भने यो जीवनमा शुभ सङ्केत हो। यो सपनाले तपाईँलाई भविष्यमा राम्रो सङ्केत गर्ने गर्छ, धेरै महत्त्वपूर्ण हुन सक्छ। यसले घर जग्गा आदि किन्ने विचार गर्न सक्नुहुन्छ भन्छ। सपनामा कुनै रुखबाट हाम फालेको बाँदर देखियो भने तपाईँहरूले यो सपनाले शुभ सङ्केत दिन्छ। यदि कुनै रुखबाट बाँदरहरूले हाम फालिरहेको देखियो भने यसले शुभ सङ्केतको वृद्धि गर्ने गर्छ र भविष्यमा केही राम्रो समाचार प्राप्त गर्न सकिन्छ र ती धेरै व्यक्तिहरूसँग तपाईँ सम्बन्धित विषयमा अगाडि बढ्न सक्नुहुन्छ, राम्रो सङ्केत हो। रुखमा चढिरहेको बाँदर देख्नुभयो भने यसले चाहिँ सपनामा यो राम्रो संकेत होइन। फेरि रुखमा चढिरहेको बाँदर देख्नुभयो भने त्यो शुभ संकेत होइन, राम्रो होइन। यसलाई के हुन्छ भने कुनै नजिकका व्यक्तिसँग झगडा हुने, वाद विवाद हुने, अनेक प्रकारका मनमुटाव हुने, अनेक प्रकारका व्यक्तिहरू तपाईँका जीवनमा जोडिएका हुन सक्छन्, झगडा हुने र एकदमै अशुभ प्रभाव हो भनेर दर्शाउने गर्दछ। सपनामा धेरै बाँदरहरूले तपाईँलाई टोकेको देख्नुभयो भने यो एकदमै तपाईँलाई डर त लाग्न सक्छ, तर प्रेम सम्बन्धमा भविष्यमा केही प्रेम सम्बन्ध हुन सक्छ। यसको मतलब तपाईँलाई कुनै व्यक्तिले भेट्न जाँदै हुनुहुन्छ भने प्रेम सम्बन्धमा स्थापित हुन्छ। उदाहरणका लागि तपाईँ एक महिला हुनुहुन्छ भने कुनै पुरुषसँग प्रेम बस्छ भनेर यदि बाँदरले सपनामा टोकेको देखियो भने प्रेम जीवनमा परिन्छ र प्रेम हुन्छ कसैसँग भनेर बताएको छ। र यसै गरी रुखमा बसेको बाँदरको समूह देखियो भने विशेष गरेर हामीले यदि कुनै पनि धेरै बाँदरहरूको समूहहरू देखियो भने, यसरी बसिरहेको बाँदरहरू देखियो भने तपाईँलाई समस्याको संकेत गर्ने गर्छ र तपाईँले एकदमै धेरै समस्याहरू पर्न सक्छन्, आफू कहीँ न कहीँ फसेको महसुस हुन सक्छ, समस्याहरू बल्झिन सक्छन्, समाधान रहनुहोला भनेर भन्छ। र यसै गरी सपनामा धेरै बाँदर देख्नु नराम्रो अर्थ हो, राम्रो संकेत होइन। र यसबाट तपाईँको लागि साथीहरूले धोका दिने, तपाईँको जीवनमा अशुभ प्रभावहरू पर्ने, नराम्रो घटनाहरू घट्ने, सपनामा एकदमै अशुभ मान्ने गरिन्छ, जसका कारणले हामी जोगिनुपर्छ। र यसै गरी सपनामा कुनै पनि व्यक्तिले सपनामा सेतो बाँदर देख्यो भने यो चाहिँ तपाईँको लागि जीवनभित्र केही अद्भुत शक्ति र बुद्धिमानी जिम्मेवारीको संकेत गर्ने गर्छ र तपाईँको ज्ञान प्राप्ति हुने गर्छ। सपनामा सेतो बाँदर यदि देखियो भने यो लाभदायक हो, राम्रो हो, उन्नति हो, प्रगति हो, आर्थिक लाभ हुने गर्दछ। सपनामा कुनै बिजनेस व्यापारमा उन्नति प्रगति हुन्छ। सेतो बाँदर देखियो भने यसले चाहिँ तपाईँको जीवनमा उन्नति प्रगति गर्दछ र तपाईँको नोकरीमा राम्रो गर्छ, जीवनमा लाभ हुन्छ, पदोन्नति हुन्छ भन्छ। सपनामा यदि तपाईँले सेतो बाँदर देख्नुभयो भने जीवनमा परिवर्तन हुन्छ र सेतो रङको बाँदर देख्नु भनेको निकै महत्त्वपूर्ण बदलावहरू जीवनमा सकारात्मक फलको प्राप्ति हुन्छ। र सेतो बाँदर देख्नु भनेको आत्म जागरुकताको प्राप्ति हो र सेतो बाँदर देख्नु भनेको आत्मविश्वास बढ्छ र अनेक प्रकारका विवेक ज्ञानहरू, आत्मविश्वासहरू पनि बढ्छन् भनेर सङ्केत गर्छ। स्वयं आफूले सेतो बाँदर उठाएको देख्नुभयो भने मानसिक स्थिति राम्रो रहन्छ, बुद्धिमान हुनुहुनेछ भनेर दर्शाउँछ। सेतो बाँदर यदि सपनामा हामीले देख्नु भनेको शुभ सङ्केत हो र सेतो बाँदर देख्नु भनेको तपाईँलाई अनेक प्रकारका ज्ञान, राम्रो सङ्केत। सपनामा एक तपाईँले यसरी सेतो बाँदर यसरी देख्नु भनेको अत्यन्त शुभ, तपाईँको लागि राम्रो सङ्केत, धन प्राप्ति, सुख शान्ति समृद्धिहरू, ज्ञान प्राप्ति, इष्टमित्रसँगको सम्बन्धमा राम्रो योगको बारेमा सङ्केत गर्ने गर्छ। र सपनामा हामीले कहिल्यै पनि यदि सपनामा बाँदरका बच्चाहरू कहिलेकाहीँ हामी देखिरहेका हुन्छौँ, बाँदरको बच्चाहरू पनि सपनामा देख्नु भनेको यसको अर्थ के हो भन्दाखेरि यो सानसानो बाँदरको बच्चाहरू कहिले चाहिँ देख्नु भनेको यसले पनि शुभ सङ्केत, सङ्घर्षण र विवादबाट झगडा हुने सङ्केत पनि गर्छ। रुखमा बसेको बाँदरको बच्चा देखियो भने यसले तपाईँको जीवनमा केही आफू फसेको महसुस गर्न सक्छ है। जीवनमा फसाउने सक्नेहरू सङ्केतहरू, केही नराम्रा सङ्केतहरूको पनि सङ्केत गर्छ। तपाईँमाथि अझै बोझहरू बढ्न सक्छन्। सपनामा मरेको बाँदरको बच्चा देखियो भने यो राम्रो सङ्केत मानिन्छ। यसले चाहिँ तपाईँका शत्रुहरू नाश हुनेछन् र हानि गर्न खोजिरहेका थिए तर नाश हुनेछन् भनेर भन्छ। सपनामा एउटा बाँदरको बच्चा रुखमा चढेको देखियो भने यो कसैसँग झगडा हुने, वाद विवाद हुने, मनमुटाव हुने र लडाइँ हुने विभिन्न कारणहरूको सङ्केत गर्छ। बाँदरको बच्चाले टोकेको बेला देखियो भने, त्यो हातमा टोकेको देखियो भने तपाईँको लागि यो कुनै खुट्टामा टोक्यो भने लगभग यसको अर्थ हो कि तपाईँ धेरै गहिरो प्रेममा हुनुहुन्छ भन्ने सङ्केत गर्दछ। र सपनामा बाँदरको बच्चा देखियो भने यो परेशानी, चिन्ताको विषय सङ्केत गर्ने गर्दछ। अनि यसै गरी सपनामा पाल्तु जानवरको रूपमा तपाईँले देख्नुभयो भने यो विभिन्न समस्याहरू हुने गर्दछन्। र सपनामा बाँदरको बच्चालाई पछ्याउँदै गरेको देखियो भने यसले चाहिँ तपाईँलाई केही हानि गर्न सक्छ। सपनामा लुगा लगाएको बाँदरको बच्चा देखियो भने यो चाहिँ तपाईँको लागि यसले चाहिँ तपाईँको जीवनमा केही हानि गर्ने सङ्केत हो भनेर भन्छ। सपनामा बाँदरको बच्चालाई दुध खुवाउँदै गरेको देख्नुभयो भने कुनै साथीसँग धोका हुन सक्छ भन्छ। सपनामा बाँदरको बच्चालाई खुवाउने क्रम देख्नुभयो भने यो नयाँ प्रेमको योग पनि हो। सपनामा घरभित्र बाँदरको बच्चा देख्नु भनेको शुभ हुँदैन, नराम्रो हो, एकदमै नराम्रो हो। सपनामा बाँदरको बच्चा खेलिरहेको देख्नु भएको छ भने यसलाई चाहिँ नयाँ घर किन्ने, खरिद गर्ने योग मानिन्छ। सपनामा सेतो बाँदरको बच्चा देख्नु भनेको प्रगतिको संकेत हो, राम्रो संकेत हो। बाँदरको बच्चा नक्कल गरिरहेको देख्नुभयो भने यो तपाईँको लागि आफूलाई सुधार गर्न आवश्यकता छ भन्छ। र बाँदरको बच्चा खेलिरहेको देख्नुभयो भने यसले चाहिँ तपाईँलाई छिटै नै पैसा प्राप्ति, धन प्राप्ति हुन्छ भनेर विशेष रूपमा शास्त्रमा बताइएको छ। र नमस्कार दर्शकबिनहरू, यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्थ्यो र कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी, सबैको जय होस्।